तोरीको फुल देख्ने गरी हान्यो। यसरी गालैमा चाहिँ नहाने हुन्थ्यो नि।
ए सोच्यो के भइदिन्छ? ए ठुलाई, यति राम्रो मान्छेलाई किन पिट्नु भएको? हो त।
साले आफू चाहिँ गाँजा खाएर झ्याप हुने अनि अर्कोलाई अर्ती दिएर हिँड्ने। हिजो दिनभरि ऊ त दमौटीको जङ्गल दिनभरि घुमायो नि मलाई।
के रे तिमीले बिहे गर्ने अरे? ओ my God, तिमी जस्तो अनपढ आवारासँग बिहे गर्ने कुन चाहिँ केटीको भाग्य फुटेको होला?
त्यसरी भाग्यलाई किन दोष दिन्छौ बिना? कर्म त सबैको उस्तो उस्तै हो, तर भाग्यलाई कर्मको कसीले चम्काउनु पर्छ।
ओइ के तिमी भाग्य विधाता हौ? अनि के काम गर्छ? नाम चाहिँ के हो नि?
नाम त ठुले, काम चाहिँ जिन्दगी लन्द्राङ।
अझ के रे तिमीले छाडा बोलेको? अब त चाहिँ मर्यो।
पक पक पक, मेरो मतलब बस न, दिनभरि हाउस पेन्टिङ गर्दा झुन्डिएर बस्नुपर्छ क्या, त्यही भएर जिन्दगी लन्द्राङ भने क्या। हाउस पेन्टिङ क्या, घर रङ रोगन गर्छु।
ए अघि त्यसो भने भइहाल्थ्यो नि त। अनि
घुमाएर भने नि
बिना, ए बिना,
अङ्कल। हजुर अङ्कल। ए अङ्कल म यता एकछिन।
के एकछिन भन भन।
भनी रिकाटा पो चल्ला जस्तो भयो। ए साने,
बिना के हो? उता बच्चा स्कुल पठाइसके, तेरो यता पूजा सिद्धिएन अनि सिधै बसिरहेको छिस्।
अङ्कल म यता।
भन भन।
साने कहाँ गयो यो मसँग रिसाएर? यहीँ त रहेछ। ल यसले आज लुगै लाने के हो? साने कहाँ मरिस?
बिचरा अन्धो रहेछ, साथीले छोडेर गएछ क्यारे। साला नौटङ्की नाटक गर्छस्। तिमीहरूको चर्ती कला सबै मलाई थाहा छ। भोलि यी दुईटालाई लिएर घरमा आउनु।
थु, यस्ताहरूलाई चाहिँ के भन्ने होला?
आइडिया मास्टर
2 2
के को टु टु? यो संसारका केटा मान्छेहरू सबै उस्ता हुन्।
125% गलत।
युनिभर्समा 250% गलत।
तिमीहरू चाहिँ कुन ड्याङ्गो चाहिँ मुला हो र?
हो र?
के को हो र?
ए मुला, कुन मुला?
के मुला? हामी दुवै मुला मुला, हामीलाई मुला भन्ने झोलाई छोड्दै मुला।
हामी दुवै मुला नै मुला, हामीलाई मुला भन्ने पनि मुला। ए मुला छोड्दै मुला।
अर्को के रे?
आइडिया मास्टर
2 2 हामी मङ्गल ग्रहदेखि आएको मुला। ए होइन होइन, मानिस।
ल कुन ग्रहबाट उत्रेका हौ रे?
तिम्रो बारेमा सबै कुरा मलाई थाहा छ, तर यो ग्रह दशाको बारेमा चाहिँ सानेलाई बढी थाहा छ कि, त्यही भएर उसैलाई सोध्नुपर्छ।
ल ठुल्लाई म उता बोलाएको गइहाल्नु पर्ने भयो।
कस्तो राम्रो सुहाएको जोडी। अनि साँच्ची हामी के पो कुरा गर्दैथ्यौँ?
ए साने पड्के, मेरो घरबार नबस्दै बिगार्ने भएछ नि तैँले। अँ त, तिमी पढे लेखिया मान्छे, म पढेँ औँठा छाप। केटा मान्छे पढे लेखिया र केटी मान्छे नपढेको राम्रै घरबार भएको छ, तर केटी पढे लेख्या र केटा नपढेको चाहिँ बिछोड हुन्छ भन्छन्।
ठुल्लाई मैले यहाँ कहीँ पनि बस्ने ठाउँै पाइनँ।
अब मेरो टाउकोमा आएर बस, तैँले फेरि मेरो
हाम्रो भन्नु न, हाम्रो कुरा मिलिसक्यो, आएर बस। भोलि चाहिँ घरमा अमेरिकन रिटर्न अङ्कलसँग इन्टरभ्यू,
आज त फुर्सद भोलि
हामी सबै घरमा आउला। फेल भए मार पास।
लिन्छ चान्स, भइन्छ पास।
त्यो के छ तिम्रो घरमा
घर ज्वाइँको इन्टरभ्यू।
इन्टरभ्यू?
सालीको छोरी सानैदेखि मैसँग बसेर पढिरहेको हुर्किएको मैसँग हो। यो मिना मेरो आफ्नै छोरी। यी दुवैले ब्याचलर पास गरिसकेका छन्। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, के व्यवसाय गर्नुहुन्छ, कति कमाउनुहुन्छ, एकदमसँग खुलेर भन्नुहोस् त मलाई।
ल है साने, मजाले भने मजाले, पछि तेरो लागि त म छँदैछु नि।
अब तपाईँहरूको टाइम सुरु।
पढाइको त
साने यो छैन भने हुन्थ्यो मरेस।
किन रोकिएको? कन्टिन्यू भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
बो ए होइन होइन गिलास
मात्रै गिलास, त्योभन्दा बढी त मेरै छोरीहरू पिउँछन् नि। अब सानेको बारेमा पनि सुनौ नि त, के रहेछ गुणहरू,
तँ त चिन्तै नगर्न, म छु नि आइडिया मास्टर।
टु टु
के भयो खास खास?
मिस कल होइन सर, आइडिया मास्टर।
कल होइन To to
एकैछिन ब्रेक है सर।
एकछिन ब्रेक ब्रेक।
यो मेरो भाइ साने, यसको सबै थोक राम्रो छ हजुर, एउटै बानी खराब त्यो हो, यसले निकै पढेको छ। यसको खराब बानी त्यो हो, यसले बढी पढेको छ। यसले इङ्ग्लिसमै हाँच्यु गर्ने, इङ्ग्लिसमै खोक्ने, अनि इङ्ग्लिसमै डकार्ने, हुँदा हुँदा इङ्ग्लिसमै घुर्छ भने।
ओहो, म भन्दा भाग्यमानी त मिना पो रहेछ। लु देखाउ त।
सबै गरेर देखाइदिन्छु।
हो रहेछ, हामी उता अमेरिकामा बसेको 24 वर्ष भइसक्यो, यस्तै घुर्छ एउटा अमेरिकन।
वर्ष होइन र बाबा?
कहाँ हुनु नि, इस्वी सम्मत, नेपाल सम्मत, किराँत सम्मत, बुद्धिस्ट सम्मत गरेर त अझ त्योभन्दा नि बढी हुन्छ।
हो हो पुग्यो त। अझ मेरो भाइ सानेले त पढेको छ, अरू बुझ्छ।
पढ्या छ पढ्या छ भन्छ, होइन पढ्या चाहिँ कति छ?
यसलाई 4 क्लासमा 5 वर्ष पढाएँ भनेपछि 4 पञ्चे 20, 20 क्लास भएन त हजुर।
ए तिमी चाहिँ पढ्दै नपढ्ने विद्वान हौ।
मैले जति बोल्न जानेको छु त्यति त विद्वानले पनि पढेको छैन होला।
सानेले नपढे पनि हुन्छ, त्यत्रो पढाएर चाहिँ केलाई पढ्नु पर्यो? बरु तिम्रो सहयोग राखे पनि हुन्छ। तर अब के गर्ने काम?
अब सहर बसौँ भने पढे लेख्या छैन, फेरि त्यही काम गरौँ भने
गाउँमा गएर नयाँ तरिकाले खेती गर्ने होइन बाबा?
Continue continue.
अब नयाँ तरिकाले खेती, आधुनिक तरिकाले पशुपालन। अब कोदोको उत्पादन कम भयो भन्नेहरू पनि छन्, धानको अवस्था पनि त्यस्तै छ, तरकारी पनि त्यस्तै छ। अब इन्जेक्सन लगाएर कोदो यत्रो झन्डै भोकटे जत्रो, अनि इन्जेक्सन लगाएर एउटै चामल एक ट्रक हो, अनि इन्जेक्सन लाएर उखुलाई पनि त्यत्रो झन्डै ढुङ्ग्रे बाँस जत्रो, अनि त रस त कति कति, अनि भएन त फाइदा।
खेती गर्ने होइन बाबा?
ठिक भनी मेरो छोरीले। उता मेरो गाउँमा थुप्रै जग्गा बसिरहेछ, अब आधुनिक तरिकाले खेती गर्नु पर्यो। के गर्ने हुन्छ?
हुन्छ हजुर।
हुन्न भने त छोरी दिइँदैन। कसो
त्यसरी गाई भैँसी जङ्गलमा लगेर छाडा छोडेपछि बाघले सबै खाइदिँदैन?
हो त नि, खाइदेसी सकिगयो नि। के छ त आइडिया मास्टर?
टु इन्जेक्सन लगाएर कुकुरलाई ठुलो पार्ने, हात्ती जत्रो हो। बाघ भालु चितुवा त क्वाप क्वाप खाइदिन्छ, अब हात्तीभन्दा अलिकति ठुलो हुन्छ कुकुर मोटाएर के पिर। नरिवलको बोट चाहिँ अलि सानो बनाउनु पर्छ,
कत्रो ठुलाई मलाई चाहिँ सजिलो होस् है।
मकैको जत्रो टिप्नलाई सजिलो होस् भनेर।
अनि मकै चाहिँ कत्रो बनाउने विचार छ?
मकै ठिकै छ, मकै भुटी खान हुन्छ। मकैको धान चमर चाहिँ इन्जेक्सन लगाएर चामलै बनाइदिने, अनि त्यो राउन्ड रोले गर्न नसकेको काम पुरा गरौँ भनेर त्यो खोसलाको चाहिँ पेलेर लुगा बनाइदिने, अनि भएन त फाइदा हजुर। अनि हजुर सुन्तला कागती जुनार पनि इन्जेक्सन लगाएर एउटै सुन्तला 5 क्विन्टलको होस्, अनि त
अनि जुस बनाउने?
होइन, माथि बोर्डमै पाइप लगाएर
ठुलाई मिनार मुनि रुखमुनि बसेर सिरिप्त
किन सानो खाँदै चाहिँ के गर्ने सुत्छ? मलाई पनि एउटा लगाइहाल, नत्र क्याती आइडिया मास्टर वान म आफै जुस खान नपर्ला जस्तो छ भाइ।
ल ल तिमीहरूलाई 3वटा पाइप छुटाएर ठुलो ठुलो पाइप सातै प्रदेशमा पुर्याउने, अनि सुन्तला जुनारको फरक फरक पाइप पुऱ्याएपछि त बेच्न थाल्यो, अनि त पैसा जाऊ त कति कति।
पशुपालन चाहिँ कसरी गर्ने नि आइडिया मास्टर?
टु टु के ठुलाई इन्जेक्सन लगाएर
पर्दैन पर्दैन, दुध दुहुनुलाई भर्याङ चढ्नुपर्छ, साइज ठिक छ। गाई बाख्रा भैँसी सबैलाई जङ्गलमा छाडा पठाइदिने, अनि मोटाएर दुध त कति कति।
त्यसरी गाई भैँसी जङ्गलमा लगेर छाडा छोडेपछि बाघले सबै खाइदिँदैन?
ल ल त्यो पनि मान्यौ। बिहान बेलुका दुध दुहुने बेलामा गाई भैँसीहरू कसरी फर्किन्छन्?
ए सबैको सिङमा एउटा एउटा मोबाइल झुन्डाइदिने, कल गर्यो गडङ डङ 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 गाई बस्तु आउँछन्, दुध दुने फेरि पठाइदिने।
अनि गैँडा हात्तीको पनि साइड बढाउने हो।
पर्दैन पर्दैन, इन्जेक्सन लगाएर हात्तीको साइज चाहिँ सानो खरायो जत्रो बनाइदिनुपर्छ। किन हुनु नि, प्लेनमा चढाएर मरुभूमितिर चराउन लानलाई सजिलो होस् भनेर। झन् गैँडाको त बढाउनै हुँदैन, गैँडाको बढाएपछि उसको खाक पनि बढ्छ, खाक बढेपछि चोरी सिकारी गर्नेले हेलिकप्टरमा राखेर लान सक्दैन, त्यसपछि हाम्रो ज्यान खतरामा पर्दैन।
ल ल त्यो कुरा छोडिदिउँ। एक एक कल गरेर गाई भैँसी बाख्रा गटक गटक आउँछन् दुध दुहेर त।
दुधको त पोखरी नै हुन्छ नि, पोखरी।
पोखरीमा दही जमाएपछि त्यत्रो पोखरीमा मोही चाहिँ कसरी पार्ने?
शनिबार शनिबार सहरका केटाकेटीहरू पानीमा स्विमिङ गर्न जान्छन्, त्यो पनि पैसा तिरेर। ल हेर्नुहोस् त, दहीमा स्विमिङ गर्न पाए कति आनन्द लिन्छन्। स्विमिङ गराएपछि घिउ निकाल्ने, त्यसपछि घिउ बेच्ने, फाइनेन्स पनि भागिसक्यो रे, अनि ब्याङ्क पनि डुब्यो रे।
अनि तपाईँको छोरीलाई पाल्नलाई के गाह्रो भयो र?
मलाई त कस्तो चिकन खान मन लागेको छ।
होइन, त्यत्रो जुस दुध मही छ त, त्यही खाए हुन्न?
मुन्ना के मुई त उसले खाइसक्यो हिजो नै।
अमेरिकामा त यति विकास भएको छैन। म त रातभरिको ड्युटी, फुल गोड्यो बिहानीसम्म त्यहीँ सुत्यो।
त्यसैले घर जान पाइनँ। त्यही भएर त बुढी हबिसीसँग पहिला गएँ, उसैले लग्यो नछोडिकन अँगालो मारेर। म पनि के कम, मैले पनि ल्याइदिएँ अघि स्वास्नी कुइलिनी।
मामा त्यसलाई नछोड्नु पर्ने।
फेरि पनि हबिसीले लग्दैला। म अब पर्सि अमेरिका जाँदैछु, तिमीहरूले उहाँको खेतबारी र यहाँको घर राम्रोसँग सम्हाल्नु। के त अब हामी बिदा हुने हो कि?
हुन्छ नि हजुर।
बाबा राम्रोसँग जानु, शुभ यात्रा।
ल अब म जान्छु, तिमीहरूलाई यहाँको उताको व्यवहार सबै थाहा छैन, मैले बताइदिएको छु। उनीहरूलाई पनि मैले सबै कुरा बताइदिएको छु होइन। राम्रोसँग गरेर बस्नु है। म पछि फुर्सद लिएर म फेरि आउँला।
ए हुन्छ बाबा।
ल हवस् त, शुभ यात्रा।
या!
आफ्नो अर्कोको थाहा छैन।
गऱ्यो त relax, no problem.
Yes, 100%.
It is not fair.
ल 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 ल।
कस्तो उही गल्ती गर्छ।
हेर दिदी, यस्तो जाब त एक गए पाँच हिँड।
आइडिया मास्टर 2 2।
आइडिया आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा, खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा।
पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
जसले खायो उधारो उसले जीवन बिगार्यो, गर्लफ्रेन्ड होस् या अर्काको स्वास्नी हामीलाई प्यारो।
चुनाव आयो नोट भोट नेता भर्छन् धोक्रो, युवा जति खाडीमा देश बनाए खोक्रो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
आइडिया
प्राण प्यारो रहेछ, म त अलमल्ल परिसर।
आइडिया आइडिया
को बोल्नु भएको?
आइदिउ माया एकै किसिमको।
Ready, 1 2 3.
आफ्नो र अर्काको थाहा छैन।
गऱ्यो त रिल्याक्स।
Action.
मारी गइसक्यो मुद्दा त लौ न नि।